अहिलेको समयमा अधिकांश मान्छेहरूले चाहिँ आफूले आफूलाई चाहिँ एथिस्ट भन्नलाई चाहिँ रुचाउँछन्। उनीहरू कुनै पनि यस्तो नकारात्मक र सकारात्मक शक्तिहरूलाई चाहिँ विश्वास गर्दैनन्। उनीहरूले चाहिँ आफूलाई चाहिँ एथिस्ट भन्नलाई चाहिँ एकदम कुल ठान्छन् र राम्रा ठान्छन्, होइन, म चाहिँ ठिक हो भन्ने चाहिँ उनीहरूले चाहिँ त्यसरी चाहिँ आफूलाई चाहिँ वर्णन गरिरहेका हुन्छन्। त्यसरी नै आजको हाम्रो यो कार्यक्रममा हामीलाई हाम्रो नियमित श्रोता लक्ष्मणजीले चाहिँ उहाँ पनि एउटा एथिस्ट हुनुहुन्थ्यो, तर उहाँको जीवनमा एउटा यस्तो घटना घट्न गयो कि जस कारणले गर्दा उहाँलाई जुन घटना घट्यो त्यो घटना सकारात्मक थियो कि या नकारात्मक थियो, होइन, जसले गर्दा उहाँको प्राण झन्डै झन्डै उहाँले आफ्नो प्राण नै त्याग्नु भएको थियो, होइन। त्यो घटनाले चाहिँ उहाँलाई चाहिँ त्यो शक्ति नकारात्मक थियो सकारात्मक थियो उहाँले छुट्याउन सक्नु भएको छैन। अहिलेको अवस्थामा उहाँको छातीमै किच्कण्डी बसेको भनेर चाहिँ उहाँले हामीलाई बताउनुहुन्छ, जुन घटना आज मैले तपाईँहरू सामु लिएर आएको छु। लक्ष्मणजी आफ्नो कामको सिलसिलाले गर्दाखेरि उहाँ काठमाडौँबाट भ्याली बाहिर चाहिँ जानुपर्ने भयो। त्यही भएर उहाँ चाहिँ अब दिउँसोको चाहिँ बसको टिकट काटेर त्यस स्थानमा चाहिँ जाँदै हुनुहुन्थ्यो र जाँदै गर्दाखेरि अब प्रायः जसो चाहिँ उहाँ कहिले कता जानुपर्ने कहिले कता जानुपर्ने, त्यसरी नै यसपालि चाहिँ अब अफिसकै कामले चाहिँ उहाँ चाहिँ बाहिर जाँदै हुनुहुन्थ्यो। अनि अब प्रायः जसो चाहिँ उहाँलाई एक्लै यात्रा गर्दा पनि अब मजै लाग्ने, होइन, विभिन्न नयाँ ठाउँमा जाने र त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ विभिन्न ट्रेनिङ गरेर चाहिँ फर्किने गर्नुहुन्थ्यो। यसरी नै आफ्नो संस्थाबाट चाहिँ अब जाँदै क्रममा चाहिँ अब त्यस दिन चाहिँ उहाँ चाहिँ अलिक बिहानै चाँडै जान्छु भन्ने चाहिँ उहाँको सोच थियो, होइन। चाँडो गयो भने चाहिँ अब चाँडै पुगिन्छ र अनि त्यहाँको वातावरण पनि यसो हेर्न पाइन्छ, अलिक घुमघाम पनि गर्न पाइन्छ भन्ने उहाँको सोच थियो। तर त्यो सोच हुँदाहुँदै पनि उहाँ बस पार्कसम्म पुग्दा चाहिँ अलिकति अब दिउँसो भइसकेको थियो भनौँ न, मतलब अब 11-12 अब बज्न लागिसकेको थियो। त्यही भएर पनि अब ठिकै छ, अब अलिकति ढिला पुगिने भयो भनेर पनि उहाँलाई चाहिँ अब त्यो कुराहरू ठिकै छ भनेर उहाँ लाग्नुभयो बसमा। र बसको टिकट काटेर अब बसमा चढेर उहाँ चाहिँ अब लाग्दै हुन्थ्यो। बसको यात्रा अलिकति अब बसको यात्रामा चाहिँ उहाँलाई चाहिँ अब लामो यात्रा गर्दाखेरि चाहिँ प्रायः जसो चाहिँ अलिकति यस्तो अब मान्छेहरूलाई धेरै हुन्छ नि त भमिटिङ हुने यताउता, त्यही भएर उहाँले चाहिँ अब आफूलाई चाहिँ अलिक झ्यालको सिट रोज्नु भएको थियो र झ्यालको सिटमा चाहिँ अब थोरै हावा आउने गरी मजाले पछाडिको सिटमा बसेर चाहिँ आनन्दले जाँदै नै हुनुहुन्थ्यो। अब त्यही म अब दिउँसोको यात्रा, होइन, अब अलिअलि अब गर्मीको पनि समय, होइन, अब जस शीतलै छ भनौँ न, आनन्दले नै अब उहाँ जाँदै हुनुहुन्थ्यो। अनि जाँदै गर्दा जाँदै गर्दा त्यो बस जाँदै गर्दा अगाडि त एक्कासी एकजना जोगीले चाहिँ बाटोमा बस चाहिँ रोक्यो, होइन। उसले चाहिँ अब यसो हात दिएर चाहिँ बसलाई रोक्यो र बस रोक्ने बित्तिकै खलास अब त्यो जोगी मान्छे चाहिँ अब ठ्याक्क बसभित्र छिर्न लाग्थ्यो। बसभित्र छिर्न मात्र के रहेको थियो, खलासी मान्छेले चाहिँ कहाँसम्म जाने भनेर चाहिँ त्यो जोगी मान्छेलाई सोध्यो। र त्यो जोगी मान्छेले चाहिँ म चाहिँ यहीँ हो, अब जानुपर्ने चाहिँ मलाई अब यहाँदेखि अब त्यही अब यहाँबाट म हिँडेर गएँ भने त 4 घन्टा लाग्छ, अब मलाई बसमा गयो भने त लगभग यसो 1 घन्टामै पुग्छु नि त, मलाई फलाना ठाउँमासम्म चाहिँ पुऱ्याइदिएन त, यो पुऱ्याइदिनुहोस् भनेर अब त्यो जोगी मान्छेले चाहिँ खलासीलाई चाहिँ, होइन, अब सहचालक, गाडीको सहचालकलाई चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ सहचालकले चाहिँ अब अलिकति रुखो स्वरमा, अलिकति रुखो बोलीमा चाहिँ, होइन, ए जोगी मान्छे रहेछ कहाँ अब जहाँ पाए त्यही अब हुन्छ, त्यही माथि अब हामी त यो लामो बाटो जाने मान्छे, लामो यात्रा गरिरहेको बसमा त अनि यसरी कहाँ लिफ्ट मागेर त हुन्छ भनेर चाहिँ उसले चाहिँ त्यसरी अब सिट छैन, त्यही माथि सबै सिट प्याक छ, अब बस्ने भने अगाडि त्यो पनि अब ठाउँ छैन भनेर चाहिँ उसले चाहिँ चढाउनु खोजेन, अलिकति अन्कनायो भनौँ न, होइन, त्यो जोगीलाई लान अलिकति खोजेन। अनि जोगीले चाहिँ केही छैन, म उठेर पनि जान तयार छु, होइन, मलाई उठेर पनि म जान सक्छु, केही छैन, म उठेर भए पनि जान्छु नि त भनेर उसले भन्यो। तर उठेर जान्छु भन्दा पनि अब जो सहचालक हुनुहुन्थ्यो उहाँले चाहिँ अब जोगी मान्छे, होइन, अब अलिकति जोगी मान्छे भन्ने बित्तिकै अब उसलाई चाहिँ अब लानै मन लागेको थिएन भनौँ न एक त, होइन। अब उठेर पनि अब मान्छेहरूलाई समस्या होला नि त, अरू बसेको मान्छेहरूलाई समस्या हुन्छ, त्यही भएर अर्को बस कुर्नु, अर्को बसमा जानु होला, हामी लाँदैनौँ भनेर उसले भन्यो। अनि त्यो भनिसकेपछि ड्राइभरजीले चाहिँ अब भित्रबाट चाहिँ के छ र, के भयो, के हो, छिटो चढा, के हो, चढ्यो कि चढेन भनेर अब भित्रबाट सोध्नु, ए जोगीलाई नचढाउँ जाउँ गुरुजी भनेर भन्नु थाल्यो। र अब ड्राइभरजीले पनि अब यो होला नि त भनेर उहाँले चाहिँ गाडीलाई चाहिँ अगाडि बढाउन थाल्नुभयो क्या। जब उहाँले गाडीलाई अगाडि बढाउन कोसिस गर्नुभयो तब भने चाहिँ त्यो गाडी त अगाडि नै बढ्दैन, गाडी स्टार्ट मात्रै हुन्छ, गाडी अगाडि बढ्दैन। बडो टेन्सन भयो। त्यतिखेर सहचालकलाई चाहिँ ड्राइभरले चाहिँ जा त हेर के भयो पछाडि सछाडि यसो पाङ्रा साङ्रा हेर कतै के भयो कि केही भएको छ कि गाडी नै अगाडि चल्दैन त के भयो यार भनेर चाहिँ भन्नु। त्यही त भने के पऱ्यो फेरि अब यही बेला फेरि यस्तो यस्तो जोगी सोगी आउँछ हाम्रो बसमा भन्दै ऊ अब गाडीबाट चाहिँ तल झरेर वरिपरि बसको वरिपरि गएर चाहिँ निहाल्यो, उसले हेऱ्यो होइन, यताउता चेक गर्यो। वरिपरि चेक गरिसकेपछि उसले त्यहाँनिर त्यस्तो केही पनि फेला पारेन, बस नगुर्नुको कारण नै उसलाई थाहा भएन। त्यो भइसकेपछि त्यो जोगी जो बाबाजी जो थियो ऊ चाहिँ अब त्यो गाडीको अगाडिपट्टि बसेर चाहिँ अनि त्यसै ऊ अलिकति मन्द मुस्कानमा हाँस्दै उनीहरूलाई देख्दै, तिमीहरू मलाई लिएर जान होइन, मलाई लिएर गइस् भने त तिमीहरूको गाडी आफ चाहिँ आफ गुड्छ नि भनेर भन्यो। अनि त्यसपछि जुन सहचालक थियो उसले यो बाबाले पनि तन्त्र मन्त्र लगाइदियो क्या हाम्रो बसलाई भनेर जस्तो अब यस्तो पाराले चाहिँ अब ऊ त अब जे पनि बोलिरहेको हुन्छ प्रायः जस्तो होइन, त्यो भनेर अनि उसले चढाइदिनु त चढाइदियो बाबालाई के भयो त यार, अलिकति उसमा लगिदिउँ छोडिदिउँ के हुन्छ र, ल भित्र छिराइदियो भनेर उहाँले चाहिँ अब त्यो बाबाजीलाई चाहिँ भित्र बोलाउनु भयो र ड्राइभरजी पनि अब तल आएर यताउता चेक गर्नुभयो, कतै केही पनि नभइसकेपछि फेरि गाडी स्टार्ट गर्नुभयो। अहिले भने चाहिँ गाडी चाहिँ स्टार्ट भयो र अगाडि पनि बढ्यो। अगाडि बढिसकेपछि बाबाजीले चाहिँ अब अगाडि अब सिट छैन भनेको मान्छे उसलाई चाहिँ अगाडिकै त्यो अब अगाडिनिर चाहिँ उभिएर चाहिँ ऊ बसिरहेको थियो। तर त्यो बाबाजी गाडी चढ्ने बेलामा चाहिँ साम्बा सदाशिव शङ्कर हर हर महादेव भन्दै त्यस गाडीभित्र चाहिँ ऊ चढ्यो। त्यो चढिसकेपछि गाडीमा बसेका सबै मान्छेले त्यो बाबाजीलाई अलिकति अनौठो पाराले चाहिँ सबैजनाले चाहिँ हेरिरहेका थिए र अब त्यहाँ चढेका सानसाना बच्चाहरू भने चाहिँ अलिकति त्यो बाबाजीलाई देखेपछि चाहिँ डराए पनि होइन। त्यसपछि भने चाहिँ जब त्यो बाबा त्यो गाडीभित्र चढ्यो, त्यो बाबा त्यो गाडीभित्र चढिसकेपछि पछाडिपट्टिको सिटतिर त मान्छेहरू नै थिएन, पछाडि त अलिक खाली खाली नै थियो। अनि त्यो भइसकेपछि त अनि अगाडिको सहचालकले जानु पछाडि नै गएर बस्नु, सिट खाली छ तल पछाडि गएर बस्नु भने अब बाबाजीलाई यसो अगाडिसम्म चाहिँ सिट छैन होइन, अब लानु खोजेको रहेनछ। अब प्रायः जसो जो के अरे बाबा जोगीहरूले यस्ता कुराहरू त भोगी पनि रहनु भएको होला होइन, त्यस्तो कतिचोटि अब ट्राभल गर्ने समयमा। त्यसरी नै अब उहाँले अब कसैलाई नै केही भन्नु भएन र त्यो बाबाजी पछाडिको सिटमा गएर लक्ष्मणजीकै साइडमा चाहिँ गएर बस्नुभयो। त्यसपछि भने चाहिँ गाडीको यात्रा अगाडि बढ्दै नै थियो। अगाडि जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दाखेरि अब गाडी होइन अब धेरै नै घुम्ती यताउताको बाटो, त्यही माथि दिउँसो चाहिँ अधिकांश गाडीहरू अलिकति चापमा गुड्ने भएको भएर चाहिँ अलिकति अब जाम थिचोल्दै चाहिँ अगाडि बढ्दै नै थियो। अनि जाँदै हुनुहुन्थ्यो जाँदै हुनुहुन्थ्यो जाँदै गर्दाखेरि एउटा ठाउँमा अब गाडी अब अलि एकछिन कुदिसकेपछि त अब चिया सिया खानको लागि पनि रोकिन्छ। त्यसपछि भने चाहिँ गाडी चाहिँ चिया खानको लागि चाहिँ एउटा चिया पसल होइन चिया खाने ठाउँमा चाहिँ रोकियो र त्यहाँ चाहिँ रोकिसकेपछि चाहिँ गाडीको मान्छेहरूले चाहिँ ल चिया सिया होइन अब टोइलेट सोइलेट जानु पऱ्यो, पानी सानी किन्नु पऱ्यो भने यहीँ किन्नु होला, ल ओर्लिनुहोस् है चिया खाने ब्रेक भनेर चाहिँ सहचालकले भन्नुभयो। त्यो भनेपछि सबैजना सरेर अब गाडीबाट चाहिँ तल ओर्ले होइन, सबैजना आफ्नो ऊतिर चाहिँ लाग्यो, कोही चिया किन्नतर्फ लाग्यो भने कोही पानी किन्नतर्फ लाग्यो, कोही चाहिँ यत्तिकै बाहिर बसेर चुरोट सुरोट फुक्न थाले। हाम्रो लक्ष्मणजी पनि त्यहाँबाट चाहिँ गाडीबाट चाहिँ ओर्लिनु भयो। अनि गाडीबाट ओर्लिनु भयो अनि उहाँले पनि अब त्यहाँनिर अब यसो अब पानी सानी किन्नुभयो होइन। अनि एकछिन चाहिँ अब त्यहाँ त अब 10-15 मिनट त रोक्ने नै भएको, 10-15 मिनट रोकिने भइसकेपछि अब एकछिन त्यत्तिकै अब कुरेर अब त्यहाँको अब गाडीका ड्राइभर सहचालकहरू चाहिँ उनीहरू खाजासाजा खानेतर्फ लागेर उनीहरू खाएपछि फेरि गाडीमा चाहिँ ड्राइभरजी बस्नुभयो र हर्न बजाएर सबैजनालाई चाहिँ बोलाउँदै होइन त्यहाँनिर चाहिँ भित्र चाहिँ चढ्नलाई चाहिँ आग्रह गर्नुभयो। त्यसपछि भने चाहिँ सबैजना चढे र लक्ष्मणजी पनि गाडीभित्र चढ्नुभयो। लक्ष्मणजी जब गाडीभित्र चढ्नुभयो, गाडीभित्र चढिसकेपछि भने चाहिँ लक्ष्मणजीले चाहिँ त्यो अघिको बाबाजीलाई चाहिँ देख्नु भएन। उहाँलाई चाहिँ के लाग्यो भने सायद अब बाबाजीको यतै कतै झऱ्यो होलान्, यतै कतै ओर्ल्यो होलान् अथवा के भयो होला भन्ने भयो र उहाँले त्यो कुरालाई वास्ता पनि गर्नु भएन र उहाँ आफ्नै सिटमा चाहिँ बसिरहनु भएको थियो।
र गाडी अब ब्याक गरेर अगाडि बढ्नको लागि चाहिँ यात्रा गर्दै थियो। कोही कोही मान्छे छुट्याएको छ कि छैन भनेर सहचालक हेर्दै हुनुहुन्थ्यो। र त्यतिखेर भने चाहिँ फेरि त्यो बाबा चाहिँ त्यो गाडीभित्र चाहिँ चढे। र त्यो बाबा गाडीभित्र चढिसकेपछि त्यो बाबाले फेरि पनि त्यही मन्त्र होइन दोहोऱ्याउँदै त्यो गाडीभित्र चढ्यो। त्यो बाबाले त्यो गाडीभित्र चढ्दाखेरि होइन साम्ब सदाशिव शङ्कर हर हर महादेव भन्दै त्यो बाबाजी भित्र छिर्नुभयो। र छिरिसकेपछि भित्र गइसकेपछि चाहिँ त्यो बाबाजीले चाहिँ आफूले लाएको एउटा रुद्राक्षको होइन त्यो लामो माला, त्यो मालालाई चाहिँ गाँठो फुकालेर त्यो रुद्राक्ष चाहिँ अगाडि बसेका सिटमा बसेका मान्छेहरूलाई चाहिँ दिँदै दिँदै होइन र त्यही मन्त्र भन्दै क्या उसलाई चाहिँ यो राख्नुहोस्, यो लिनुहोस्, अबको बाटोमा चाहिँ आज औँसीको पनि रात हो होइन, यो समयमा भनेको हामी कतै लामो यात्रा जङ्गलको यात्रा गर्दैछौँ भने भगवान् शिवको चाहिँ के अरे ऊ आँट लिएर मात्र हामी अगाडि बढ्नुपर्छ, उहाँको उसले मात्र हामी अगाडि बढ्न सक्छौँ भन्ने यस्तै कुराहरू चाहिँ गर्दै अगाडिको मान्छेहरूलाई चाहिँ दिँदै, कति मान्छेहरूले चाहिँ अब बाबाजीले दिएको कुरा अब उसलाई त अब भगवान्कै रूप लिन्छ नि त। अब जोगीहरूलाई पनि हाम्रो एउटा अब जोगीलाई पनि हामी अब एउटा भगवान्कै रूपले लिन्छौँ नि त होइन। अनि त्यही भएको भएर प्रत्येक मान्छे अब मान्छेहरूले चाहिँ अगाडिदेखि नै अब आफ्नो हातमा त्यो बाबाजीले दिएको रुद्राक्ष चाहिँ हातमा लिँदै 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 उसले चाहिँ त्यो बाबाजीले हरेकले दिँदै र त्यो मन्त्र पढ्दै दिँदै दिँदै र आउँदै आउँदै पछाडि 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 आउँदै हुनुहुन्थ्यो। र लक्ष्मणजीकोमा पनि त्यो बाबाजी आउनुभयो र त्यहाँ लक्ष्मणजीकोमा आइसकेपछि लक्ष्मणजीलाई पनि उहाँहरूले त्यो बाबाजीले चाहिँ त्यो रुद्राक्ष चाहिँ लिउ बाबु, तिमी पनि राख, यो तिमीलाई पनि चाहिन्छ, यो तिमी पनि लिउ भनेर चाहिँ उसले चाहिँ त्यो बाबाजीले हाम्रो लक्ष्मणजीलाई भन्नु। त्यो भनिसकेपछि लक्ष्मणजीलाई चाहिँ ए यो मुला ढोङ्गी होइन, यो बाबाजीहरू सब यिनीहरूको नाटक मलाई थाहा छ होइन, यिनीहरूले यो पुरा बिकाउनलाई होला अहिले मलाई यो रुद्राक्ष दिए एकछिनमा पछि फेरि पैसा माग्ने होला, यिनीहरूको चर्ची कला यस्तै हो, मान्छेहरूलाई कार्टुन बनाउने होइन, यस्तो यस्तो कहिलेकाहीँ त चटक पनि देखाइदिने, अनि यसो गरेपछि चाहिँ भगवान्को नाम दिइदिने, यो गरेपछि त अब सजिलो भयो नि त पैसा कमाउनको लागि, यिनीहरू ठग हो ढोङ्गी हो भन्ने नै उहाँलाई चाहिँ त्यही नै लागिरहेको थियो त्यो बाबाप्रति। र उहाँले चाहिँ अह बाबाजी मलाई यो रुद्राक्ष चाहिँदैन, एक त म यो रुद्राक्ष यस्तो यस्तो कुराहरूमा विश्वास पनि गर्दिनँ, म त एथिस्ट हो, म त कुनै पनि यो भगवान् होइन अब यो माता पिता यस्तो के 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 भन्ने धेरै कुराहरू छन् यस्ता होइन, अब यो कुराहरू म मान्दिनँ, म भूत प्रेत पिशाच यस्तो पनि मान्ने मान्छे होइन, म आफ्नो कर्ममा विश्वास गर्छु होइन, म कर्मको फलमा विश्वास गर्छु, म अरू कुरामा विश्वास गर्दिनँ, मलाई यस्तो यस्तो कुरामा ऊ छैन, त्यो आज औँसीको रात या ऊ पनि छैन, मर्ने मान्छे यसै नै मर्छन् होइन, त्यो नमर्ने मान्छे यसै नै मर्दैन, यस्तो त अब मलाई यो चाहिँ चाहिँदैन, मलाई दिनु पर्दैन भनेर चाहिँ उसले चाहिँ भन्नुभयो होइन। अब हाम्रो उहाँले त्यसो भनिसकेपछि लक्ष्मणजीको त्यस्तो कुरा सुनिसकेपछि बाबाजीले चाहिँ अब एकछिन त उहाँतिर हेर्नुभयो होइन। अनि बाबाजीले फेरि पनि उहाँतिर हेर्दै के भन्नुभयो भने अब हामी जुन बाटो जाँदैछौँ त्यहाँनिर चाहिँ एकदम ठुलो जङ्गलको बाटो छ, त्यो जङ्गलको बाटो र आज चाहिँ यो के अरे औँसीको रात, औँसीको रात होस् वा दिन होइन, हरेक समयमा यस्तो सुनसान एरियामा भइयो भने त्यसमा चाहिँ धेरै नकारात्मक शक्तिहरू चाहिँ एकदम उजागर भइरहेको हुन्छन्, उनीहरू पावरफुल भइरहेको हुन्छन् होइन। त्यस्तो नकारात्मक चिजहरूले चाहिँ मान्छेहरूको भोग खोज्छन् होइन, त्यतिखेर भोग खोज्छन्, जसलाई पनि उनीहरूले भोग लिन खोज्छन् होइन, जसको मुटु कमजोर छ अथवा जसको शरीरको त्यो औरा कमजोर छ उनीहरूलाई चाहिँ यिनीहरूले चाँडो आफ्नो बसमा लिन्छन्। आफ्नो चाँडो बसमा लिइसकेपछि उनीहरूले चाहिँ त्यसको भोग लिएपछि चाहिँ उनीहरू अझ पावरफुल हुने होइन, अझ शक्तिशाली हुन्छन् उनीहरू, अझ उग्र हुन्छन् उनीहरू। त्यही भएको भएर चाहिँ आज चाहिँ त्यो दिन हो, त्यही भएर चाहिँ मैले तिमीलाई यो रुद्राक्ष दिनलाई म कुनै पनि यसको बापत पैसा लिने माग्ने योलाई चाहिँ कसैलाई ठग्नको लागि चाहिँ दिएको होइन, यो त हामी सबैजनाको आत्मरक्षाको लागि दिएको हो।
त्यही भएर मैले चाहिँ यो तिमी लिऊ, यो तिमी राख होइन, तिम्रो लागि हो, तिम्रो लागि कल्याण हुन्छ भनेर मैले दिएको हो। हुनु त मैले अब मान्छे त अब यसै पनि मर्छ होइन, उसको त काल गतिले मर्छ, तर मान्छेहरू अकालमा नै मर्छन् नि त। हो, त्यही अकालबाट नमर्न दिनको लागि चाहिँ मैले यो सबैजनालाई चाहिँ हाम्रै कल्याणको लागि चाहिँ यो रुद्राक्ष दिएको हो। यो एउटा रुद्राक्ष राख, केही समयपछि राख, त्यसपछि फेरि मलाई फिर्ता देऊ न, तिमीलाई चाहिँदैन भने पनि भनेर चाहिँ त्यो बाबाजीले चाहिँ उसलाई भने। र लक्ष्मणजीलाई चाहिँ कस्तो खालको यो ढोङ्गी रहेछ यार, लास्ट कर गरिरहेछ यार, यस्तो यस्तो कुरा म लिन्न, मलाई चाहिँदैन, मलाई यस्तो भने उसले चाहिँ अलिकति रुखो स्वरले नै त्यो बाबाजीलाई चाहिँ के भन्दैन, हेर्नु बाबाजी मलाई चाहिँ यस्तो यस्तोमा विश्वास लाग्दैन, मलाई यो रुद्राक्ष सुद्राक्ष पनि चाहिएन, तपाईँको रुद्राक्ष तपाईँमै राख्नुहोस्, औँसीको रात होस् कि पूर्णिमाको रात होस् म यसरी नै हिँड्ने हो, यो बाटोको बाटो भने त म कतिचोटि आउने जाने गरेछु है, त्यो समयमा कतिचोटि औँसी पऱ्यो होला, कतिवटा होइन अब यस्तो के अरे पूर्णिमा पऱ्यो होला, मलाई यस्तो यस्तोमा विश्वास लाग्दैन, यो तपाईँ विश्वास गर्नुहुन्छ तपाईँ नै राख्नुहोस्, तपाईँलाई नै कल्याण गर्नुहोस्, गरोस् भगवान्ले भने जस्तो गरेर उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ टारिदिनु भयो। त्यसपछि भने चाहिँ फेरि गाडी अगाडि बढ्दैन थियो। उहाँहरूको त्यो गन्थन भन्ने चाहिँ त्यहाँ बसमा भएका अरू मान्छेहरूले पनि हेरिरहेको थिए। कति मान्छेले चाहिँ उहाँको कुरालाई चाहिँ अलिक होमा हो जस्तो मिलाएर पनि यसो आँखा सन्काइरहेको थिए, हो यस्तो ढोगी नै हो नि कोही कोही, म त अब यो कुरा सुन्दिनँ, अब यस्तो अब धेरै के बोल्नु यस्ता मान्छेहरूसँग भनेर मैले त्यो लिइदिएँ हजुर भनेर कतिले चाहिँ मन राखिदिनको लागि मात्र पनि लिएका थिए त्यहाँनिर रुद्राक्ष। त्यो गाडीमा लगभग ड्राइभर खलासीदेखि लिएर त्यहाँ बसेका सबै मान्छेहरूले चाहिँ ती रुद्राक्ष चाहिँ उनीहरूले आफ्नो साथमा लिएको थिए, सिवाय हाम्रो लक्ष्मणजीबाट। लक्ष्मणजीले चाहिँ यो कुरा त मलाई चाहिँदैन र हुँदैन भनेपछि उसले नकारेर उहाँले लिनु भएन। त्यसपछि भने जङ्गल सुरु भयो। जङ्गल सुरु भइसकेपछि जङ्गलको अझ भित्री भित्री भागमा त्यो अब हाइवेको बाटो होइन, सुनसान, अब अगाडि बढ्दै थियो, अगाडि पछाडि उताबाट आउने मान्छे गाडीहरू, यताबाट जाने गाडीहरू, त्यस्तै नै त्यसरी नै अगाडि बढ्दै नै बढ्दै नै बढ्दै नै गइरहेको थियो। त्यतिखेरसम्म भने चाहिँ त्यहाँनिर बल्ल साँझ साँझ पर्न थालिसकेको थियो त्यो समयमा, र गाडी चाहिँ तीव्र तरिकाले अगाडि बढ्दै नै थियो। अनि अझ बढ्दै जाँदाखेरि उहाँले चाहिँ के भन्नुभयो फेरि त्यो बाबाजीले चाहिँ, अझ पनि मौका छ, अझ पनि केही भएको छैन होइन, हामी झन् भित्र यो जङ्गलको भित्री भागमा आउँदैछौँ होइन, अब यो जाँदैछौँ यो भित्री भागमा, यो समाउ न, यो राख, यो रुद्राक्ष राख तिमीलाई भनेर चाहिँ त्यो बाबाजीले फेरि पनि लक्ष्मणजीलाई आग्रह गर्नुभयो। त्यो आग्रह गरिसकेपछि लक्ष्मणजीले यार कति किचिज गर्दो रहेछ यो बाबाजी यार, यस्ता यसले स्योर यो बिकाउनलाई नै होला, अब चाहिँ 100% यति किचकिच त अरू कसैले गर्दैन भन्ने भयो। त्यसपछि गाडी चाहिँ अगाडि बढ्दै थियो। अब त्यो बाबाजीले सबैजनालाई त्यसरी नै रुद्राक्ष बाँड्दै आउनुभएको थियो। अब त्यो बाबाजीले चाहिँ अलिकति कर गरेको भएर उहाँलाई चाहिँ बाबाजीको कुरा सुन्न मन लागेन। त्यही भएर बाबाजीको कुरा काट्नको लागि होइन, कुरा छल्नको लागि चाहिँ उहाँले चाहिँ कानमा इयरफोन लगाएर चाहिँ बस्नुभयो र इयरफोन लगाएर आफ्नो गीत सुन्दै आफ्नै धुनमा मस्त हुँदै अगाडि चाहिँ बढ्दै हुनुहुन्थ्यो। बढ्दै जाँदा अचानक जङ्गलतर्फबाट केही जनावर कराएको जस्तो पो आवाज उहाँले सुन्नुभयो। त्यो जङ्गलमा त्यो आवाज कराएको होइन, कोही अब ब्वाँसो स्यालहरू रुएको जस्तो खालको आवाज उहाँले सुन्नुभयो। त्यो आवाज सुनेपछि एकछिन त उहाँलाई चाहिँ एकदम अलिकति होइन डर लाग्यो, किनकि त्यो गाडी त्यस्तो तीव्र तरिकाले गुडिरहेछ, त्यहीँ वरिपरि त्यस्तो जङ्गल जनावर कराएको जस्तो सुनेपछि उहाँले झ्याललाई चाहिँ लगाइदिनु भयो। झ्याल लगाइसकेपछि उहाँले बल्ल के विचार गर्नुभयो भने, उहाँले त कानमा इयरफोन लगाइरहनु भएको छ, त्यही पनि त्यो आवाज कसरी सुनिरहनु भएको छ त भन्ने चाहिँ उहाँलाई लाग्यो, बडो अचम्म लाग्यो। त्यो हुँदै गर्दाखेरि फेरि त्यो बाबाजीले चाहिँ के भन्नुभयो भन्दाखेरि, हामी जङ्गलको गहिराइभित्र पुग्दैछौँ होइन, आजको समय झन् यस्तो औँसीको रात हो बाबु, तिम्रो लागि भन्दैछु यो रुद्राक्ष फेरि राख, अझ पनि केही बिग्रिएको छैन भनेर चाहिँ त्यो बाबाजीले त्यसरी चाहिँ अगाडि चाहिँ रुद्राक्ष चाहिँ उहाँलाई दिनुभयो। त्यो भइसकेपछि उहाँले कस्तो बुढो रहेछ यो होइन, कस्तो जोगी रहेछ यार, एकचोटि लिन्न भनेपछि त भन्या भन्या गर्छ, मलाई यसमा विश्वास लाग्दैन, मलाई त चाहिँदैन, तपाईँ राख्नुहोस् है भनेर चाहिँ उहाँले चाहिँ वास्तै गर्नु भएन, त्यो कुरालाई हुने गर्नु भएन। त्यो भन्दा भन्दै अलिकति अगाडि गएपछि गाडी चाहिँ रोकियो। गाडी रोकिसकेपछि सहचालकले चाहिँ के भन्नुभयो भने, अब कसैलाई चाहिँ अब सर्ट ब्रेक चाहिएको छ, सर्ट टोयलेट लागेको छ भने चाहिँ यहीँनिर ओर्लिनु होला। अब चाहिँ एकैचोटि अलिक पर गएपछि चाहिँ खाना खाने ठाउँमा मात्र रोकिनेछ गाडी, नत्र चाहिँ अब रोकिँदैन होइन, सबैजना यहीँ ओर्लिनुहोस् है भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त्यतिखेरसम्म चाहिँ साँझ परिसकेको थियो र मान्छेहरू सबैजना गाडीबाट चाहिँ तल ओर्लिएर मान्छेहरू चाहिँ अब एउटा एउटा कुना रुखको साइडतिर यताउता चाहिँ पिसाब फेर्नतर्फ लागेर उहाँ हाम्रो लक्ष्मणजी पनि ओर्लिनु भयो र लक्ष्मणजीले चाहिँ वरिपरि हेर्नुभयो। लक्ष्मणजीलाई चाहिँ अलिकति कस्ता खालका मान्छेहरू हुन्, यहीँ केटीहरू पिसाब फेरिरहेछन्, यहाँ केटाहरू फेरिरहेछन्, अलिकति लाज सरम भन्ने त हुनुपर्छ नि होइन, अलिक सिभिक सेन्सै नभएका मान्छेहरू छन् हाम्रो देशमा पनि यस्ता यस्ता भनेर उहाँले चाहिँ अब आफू आफै अलिकति भुतभुताउँदै होइन, आफू चाहिँ अलिकति भित्र जान्छु, कसैले नदेखिने ठाउँमा अलिकति अरूबाट चाहिँ अलिकति टाढा नथाहा पाओस् अरूले भन्ने ठाउँसम्म चाहिँ गएर पिसाब फेर्छु भनेर उहाँ चाहिँ अलिकति त्यो बस भएको ठाउँबाट चाहिँ अलिकति भित्रतर्फ चाहिँ लाग्नुभयो र त्यहाँनिर उहाँले चाहिँ पिसाब फेर्न थाल्नुभयो। पिसाब फेरिसकेपछि चाहिँ उहाँ फेरि अब बस भएतिर चाहिँ जानु पऱ्यो भनेर मात्र के आँट्नु भएको थियो, अलिक परबाट त एउटा केटी, रातो कुर्ता लगाएको केटी उहाँ भएतिर नै टुई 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 आइरहेको उहाँले देख्नुभयो। ओहो, अनि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि ओहो यो केटी पनि म जस्तै अलिकति ऊ रहेछ होइन, अलिक सिभिक सेन्स जानेका मान्छे रहेछ होइन, अब यसो ऊ पनि अलिकति भित्र गएर चाहिँ त्यसरी नै सर्ट गरेर आयो होला भन्ने चाहिँ उहाँलाई लाग्यो। उहाँलाई चाहिँ अब त्यो केही युवती अब ऊ पनि अब बस चढ्नै आउनु लागिरहेको छ भन्ने चाहिँ लाग्यो र उहाँले चाहिँ एकछिन चाहिँ उहाँलाई यत्तिकै कुरिरहनु भएको थियो। त्यो केटी माथि आउँदै गर्दा अब त्यो होइन अब जङ्गलको यस्तो अब अलिकति भिराल भिराल ठाउँको त्यो केटी माथि आउँदै थियो, उसलाई आउनलाई चाहिँ अलिकति गाह्रो भइरहेको थियो र उहाँ चाहिँ त्यो ठाउँमा अलिक गएर चाहिँ त्यो केटीलाई चाहिँ आफ्नो हात दिनुभयो र हात दिइसकेपछि त्यो केटीलाई चाहिँ यसरी आफूले माथि तान्दै त्यो केटीले चाहिँ उहाँलाई धन्यवाद दिँदै भने होइन। भनिसकेपछि उहाँले चाहिँ ओहो तपाईँ पनि अलिकति यस्तो सिभिक सेन्स जान्नुभएको मान्छे रहेछ, यस्तो भित्र आउनुभएछ पिसाब फेर्न है, मलाई त हेर्नु न त्यहाँ मान्छेहरू बाटोमा त्यसरी फेर्दा कस्तो लाज सरम पनि नभए मलाई त त्यस्तो लाग्यो भने। त्यो भनिसकेपछि त्यो केटीले पनि हो नि त है, मान्छेहरू त्यो अब जहाँ पाए त्यहीँ गर्छन्, मलाई पनि त्यस्तो मन पर्दैन, त्यही भएर म पनि यसरी भित्रबाट चाहिँ आएँ कि भनेर चाहिँ उसले भने। अनि त्यसपछि तपाईँ चाहिँ कहाँसम्म हो भनेर चाहिँ हाम्रो लक्ष्मणजीले त्यो केटीलाई सोध्नुभयो र केटीले चाहिँ मेरो ठाउँ अब आउन लाग्यो, धेरै टाढा त छैन, अब नजिक नजिक नै छ भनेर चाहिँ त्यो युवतीले भने। त्यो भनेपछि उहाँहरू दुवैजना माथिपट्टि चाहिँ निक्लिनु भयो, रोड भएको ठाउँतिर चाहिँ दुवैजना निक्लिनु भयो। रोड भएको ठाउँमा निक्लिसकेपछि भने चाहिँ उहाँहरू त एकछिन त छक्कै पर्नुभयो। किन भन्दा अहिले भने त त्यहाँ बस नै थिएन, बसले त उहाँहरूलाई छोडेर गइसकेको रहेछ। त्यो भएपछि त एकछिन लक्ष्मणजी त बडो आत्तिनु भयो, अब सबै सरसामान जति त बसमै छ, बसले फेरि कस्तो अब मान्छेहरू गनेर हेरेर जाने हुन्छ नि त प्रायः जसो बस त। उहाँलाई त एकछिन त त्यो बसप्रति त लास्टै रिस पनि उठ्यो होइन। मान्छे एकछिन पिसाब फेर्न झरेको छ, अब को कता गयो भनेर त यसो कुर्नुपर्छ, स्वाट्ट बस लिएर जाने हो भनेर उहाँ चाहिँ एकछिन भुतभुताउनु भयो र उहाँ चाहिँ एकछिन जाउँ जाउँ आउनु त बस भेटाउनु पर्छ भनेर अलिकति कुद्न थाल्नुभयो। अनि त्यो उहाँ कुद्दै गर्दाखेरि चाहिँ त्यो युवतीले चाहिँ ओहो तपाईँले अब कहाँनिर यसरी कुदेर अब बस भेटाउनुहुन्छ त, बस त हामीलाई छोडेर गइसक्यो, अब कुर्ने भएको भए अब हामी बिस्तारै अगाडि जाँदै गरौँ, कतै छ भने अब बसले कुरेको भेटिहालिन्छ, अब कुरेको छैन भने त अब के गर्नु, यसरी नै जानुपर्ने हुन्छ हामी भनेर चाहिँ त्यो युवतीले चाहिँ भने। त्यो भनिसकेपछि एक हिसाबले चाहिँ उहाँलाई हो त नि त, अब मैले यसरी कुदाएर पनि कुदेर पनि बसलाई त भेट्ने त होइन, बस त गइसक्यो होइन, टाढै पुग्यो होला। अब त्यो त्यसपछि चाहिँ त्यो केटीले चाहिँ के भने अब मेरो घर त अब लगभग आउनै लागिसक्यो, धेरै न टाढा त छैन, अब हामी यसरी हिँडेरै गइहाल्यौँ भने पनि त हामीलाई त्यस्तै अब आधी घन्टा जस्तोमा त मेरो घर आइपुगिहाल्छ। त्यहाँ पनि हाम्रो यस्तो बसको काउन्टर छ, त्यो बसको काउन्टर छ, अब तपाईँको सामान बसले नै लिएर गएको छ भने चाहिँ त्यो काउन्टरमै पक्कै पनि छोडिदिएको हुनसक्छ होइन, त्यहाँ छोडिदिइ नै हाल्छ, त्यसको लागि चाहिँ अब चिन्ता भएन, त्यो काउन्टरमा गएर पनि बुझ्नु पर्ला। अब त्यही माथि साँझ परिसक्यो, अब रात पर्ने बेला हुन लागिसक्यो होइन, अब यसरी हतारेर त के गर्नु, अब जाउँ न त बिस्तारै, तपाईँ पनि साथी हुनुभयो मेरो लागि, सँगै जाउँ भनेर चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्न थाल्नुभयो।
दुईजना यसरी नै एक अर्कामा चाहिँ कुरा गर्दै गर्दै उहाँहरू चाहिँ अगाडि बढ्दै नै हुनुहुन्थ्यो। तर उहाँले चाहिँ अब त्यो युवतीसँग त्यसरी कुरा गर्दै जाँदा अब आफ्नो कुरा मिल्दै जाँदा अझ होइन, विशेष गरी त आफूले भनेको कुरा पनि राम्रो लागेछ, किनकि आफ्नो दुईजनाको भ्यू पनि ट्याक्क मिल्ने भएपछि त झन् मजा आउँछ नि त गफ गर्नलाई। त्यस्तै रमाइलो भइरहेको थियो उहाँलाई। र त्यो युवती पनि एकदमै राम्री थिए होइन, सिम्पल होइन, रातो कुर्तामा सजिएकी होइन, अलिकति लामो कपाल र एकदम त्यो ओठको हाँसो चाहिँ उहाँलाई चाहिँ साह्रै नै मन परिरहेको थियो, किनकि एकदम राम्रो र एकदम कोमल आवाज क्या, एकदम मिठो आवाज होइन उसको, त्यस्तो लागिरहेको थियो। र उहाँको चाहिँ अब आवाज सुन्दा पनि सुनिरहँ जस्तो होइन, अलिकति अब त्यस्तो कोमल आवाज लागेर अनि उहाँले चाहिँ तपाईँको त्यो बोली साह्रै मिठो रहेछ, राम्रो लाग्यो होइन, यस्तो राम्रो बोल्ने मान्छे भनेर चाहिँ उहाँले भन्नुभयो। अनि उहाँहरू बिचमा चाहिँ तपाईँ के गर्नुहुन्छ, एक अर्का के गर्नुहुन्छ भनेर सोधासोध भयो होइन। अब लक्ष्मणजीलाई चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर चाहिँ त्यो युवतीले सोधे। त्यो युवतीलाई चाहिँ उहाँले चाहिँ म चाहिँ एउटा प्रोजेक्टमा काम गर्छु, म चाहिँ यस्तो गाउँठाउँमा गएर चाहिँ ट्रेनिङहरू दिने मान्छेहरूलाई, त्यही गर्ने हो, मेरो काम चाहिँ विशेष गरी त्यस्तो हो भनेर चाहिँ उहाँले बताउनु भयो। र उहाँले चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ नि भनेर सोद्धाखेरि त्यो युवतीले चाहिँ म भूत प्रेतका कथाहरू लेख्छु होइन, हरर टपिकमा चाहिँ म कथाहरू बनाउँछु र लेख्छु भनेर चाहिँ उसले भन्यो। र त्यो भनिसकेपछि उहाँले चाहिँ त्यो युवतीलाई तपाईँलाई यस्तो भूत प्रेतमाथि पनि विश्वास लाग्छ त होइन, त्यो विश्वास लाग्ने भएरै मैले लेख्ने हो भनेपछि अघि त्यो जोगीले दिएको रुद्राक्ष पनि पक्कै पनि राख्नुभयो होला तपाईँले भनेर चाहिँ उहाँले सोध्नु। अँ राखेँ, मैले अब सबैलाई बाँडिसकेपछि मैले पनि राख्नु परिहाल्यो, म त अझ विश्वास पनि गर्छु। त्यो जोगीले अघि यो जङ्गलको बारेमा एउटा के कुरा छ, यहाँनिर पिशाच सिसास आउँछ, भूत सुत आउँछ, आत्मा साथ साथमा जाग्छ भन्थ्यो, त्यसको बारेमा तपाईँले केही थाहा होला नि त, तपाईँ त यतैतिरको मान्छे हुनुहुँदो रहेछ झन् भनेर चाहिँ त्यो युवतीलाई त्यो कुरा चाहिँ गर्नुभयो। त्यो गर्ने बित्तिकै त्यो युवतीले चाहिँ के भन्न थाल्यो, के भनी भन्दाखेरि हो नि यो जङ्गलको एउटा त्यस्तै रहस्य छ, सायद तपाईँलाई चाहिँ थाहा छैन होला, यो जङ्गलमा चाहिँ पहिला पहिला चाहिँ ऋषि मुनिहरू आएर चाहिँ यहाँ तपस्या गर्थे होइन, यहाँ यो जङ्गलको बिच भागमा चाहिँ त्यहाँ ऋषि मुनिहरूको चाहिँ कुटी अझ पनि छ भनेर चाहिँ भन्छन् मान्छेहरूले। जो पाइ त्यही चाहिँ अब एक समयमा चाहिँ एकजना चाहिँ महिला होइन, जोगिनी भनौँ न, महिला एउटा योगिनी जोगिनी होइन, एउटा महिला योगिनी जोगिनी होइन, जो भने ऊ चाहिँ त्यस जङ्गलमा चाहिँ त्यसरी तप गर्न, ध्यान गर्न होइन, सब साधना गर्नको लागि चाहिँ त्यहाँनिर चाहिँ आउनु भएको रहेछ। र त्यहाँ आइसकेपछि त्यहाँनिर चाहिँ पहिलादेखि नै चार ऋषिहरू चाहिँ होइन अब बस्दा रहेछन् र उनीहरू चाहिँ त्यहाँनिर चार ऋषिहरूले चाहिँ तपस्या गर्ने होइन, उनीहरूले चाहिँ अब आफू त्यहाँनिर योगहरू अब यस्तै भूत प्रेतहरूलाई चाहिँ खेलाउने त्यस्तो त्यस्तो गर्ने होइन, काला शक्ति अरू शक्तिहरू चाहिँ त्यहाँनिर चाहिँ चलाउने त्यस्तो गर्ने रहेछन् र त्यहाँनिर चाहिँ त्यसरी नै भइरहेको थियो होइन। अनि त्यही समयमा त्यो योगिनी त्यहाँ पुगिसकेपछि उसले चाहिँ म पनि यहाँ ध्यान गर्न आएको, म पनि यहाँनिर योग गर्छु, मलाई पनि सिकाइदिनुहोस्, म पनि अब त्यो के अरे तन्त्र मन्त्र जानेर चाहिँ ती काला शक्तिहरूलाई चाहिँ खेलाउन चाहन्छु भन्दाखेरि चाहिँ ती ऋषिहरूले चाहिँ त्यो योगिनीलाई चाहिँ त्यत तिमी एउटा नारी भएर होइन, तिमी एउटा स्त्री भएर चाहिँ यस्तो योग गर्नलाई त्यही माथि यस्तो काला शक्ति शक्तिहरूलाई चाहिँ खेलाउनलाई आइरहेका छौ, यो भनेको तिम्रो काम होइन, यो तिम्रो बसको कुरा पनि होइन, तिमीले सक्दा नै सक्दैनौ। त्यो शक्ति यति खतरनाक हुन्छ, त्यो शक्तिसँग नडराउने निडर होइन, एकदम के अरे आफूलाई चाहिँ एकदम खतरा भएको मान्छेहरूले मात्रै त्यसलाई चाहिँ गर्न सक्छ होइन, त्यसलाई चाहिँ प्राप्त गर्न सक्छ। र त्यो प्राप्त गर्न चाहिँ कुनै एउटा स्त्रीहरूको खेल होइन, यो कुनै बच्चाहरूले खेल्ने खेलौना जस्तो खेल होइन। तिमी यहाँ नआऊ, तिमी यहाँ तिमीले गर्न सक्दैनौ, तिमीले चाहिँ यहाँ गरेर चाहिँ केही उपलब्धि पनि हुँदैन भनेर चाहिँ ती ऋषिहरूले चाहिँ ती योगिनीलाई चाहिँ त्यसरी चाहिँ खिल्ली उडाइदिए।
त्यो खिल्ली उडाइसकेपछि भने चाहिँ त्यो योगिनीले चाहिँ त्यहाँनिर हैन उनीहरूले त्यस्तो भनिसकेपछि एउटा नारीलाई अलिकति अपहेलना गर्यो, एउटा नारी एउटा स्त्रीलाई चाहिँ उनीहरूले चाहिँ अब यसरी सक्दैन हुँदैन भन्ने भनेर चाहिँ त्यो योगिनीले चाहिँ त्यस जङ्गलकै एउटा कुनामा बसेर चाहिँ योग र तपस्या ध्यान हैन तन्त्र मन्त्रहरू गरेर चाहिँ उसले चाहिँ एकदम अब त्यो ध्यानमा चाहिँ तृप्त भएर चाहिँ त्यो ज्ञान चाहिँ त्यो शक्ति उसले चाहिँ त्यहाँनिर पायो। त्यो शक्ति त्यो ज्ञान त्यहाँ पाइसकेपछि त्यो युवती कि त्यो योगिनी चाहिँ फेरि त्यो ऋषिहरू भएको ठाउँतिर चाहिँ गई र त्यो ऋषि त्यो चारजना ऋषि भएको ठाउँमा गइसकेपछि त्यो ऋषिहरूलाई चाहिँ उसले चाहिँ के भन्यो भन्दाखेरि तिमीहरूले चाहिँ मलाई अस्ति नै यही ठाउँमा म आउँदाखेरि मैले यहाँ ध्यान गर्न सक्दिनँ, केटी मान्छेले ध्यान गर्न सक्दैन, उनीहरू कोमल हुन्छ, उनीहरूले चाहिँ त्यो शक्तिलाई चाहिँ आफ्नो बसमा राख्न सक्दैन हैन, ऊ एकदम दह्रो मान्छे हुनुपर्छ, दह्रो मान्छेहरूले मात्रै आफ्नो मुटु भएको मान्छेहरूले मात्रै यो ध्यान योग गर्न सक्छ भन्थेस् हैन। अब मसँग यो शक्ति आयो कि आएन ल हेर, मसँग यो शक्ति प्राप्त भयो कि भएन, मेरो मुटु छ रहेछ कि छैन रहेछ त थाहा पाइस् तिमीहरूले। अब तिमीहरूले चाहिँ तिमीहरूको चाहिँ मुटु कतिको दह्रो छ, तिमीहरूको मुटु चाहिँ कतिको बलियो छ त्यो चाहिँ म हेर्न चाहन्छु भनेर त्यो योगिनीले आफ्नो शक्तिद्वारा ती ऋषिहरूको छाती चिरेर उनीहरूको मुटु उनीहरूको हात हातमा राखिदिए अरे। र त्यो समयदेखि त्यहाँनिर हैन औँसी र पूर्णिमाको दिन त्यो कालो रातमा चाहिँ रातको समयमा चाहिँ त्यहाँनिर त्यस्ता नकारात्मक शक्तिहरू एकदम जागृत हुने हैन, एकदम मान्छेहरूले चाहिँ त्यहाँनिर अझ पनि तर्साउने उ गर्ने गर्छन् भनेर चाहिँ भन्छन् भनेर चाहिँ त्यस युवतीले हाम्रो लक्ष्मणजीलाई बताउनु। अनि त्यो भनिसकेपछि लक्ष्मणजीलाई चाहिँ उहाँले के पनि भन्नुभयो भन्दाखेरि तपाईँको चाहिँ मुटु कतिको कमजोर छ, कतिको बलियो छ, कतिको कठोर हुनुहुन्छ त तपाईँ भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो सोधिसकेपछि लक्ष्मणजीले चाहिँ ए मेरो मुटु पनि एकदम दह्रो छ नि, तर म चाहिँ ऋषि चाहिँ होइन है भनेर उहाँले चाहिँ यसो ठट्यौली पाडामा चाहिँ भन्नुभयो। बडो अब यो जङ्गलको त त्यस्तो रहस्य रहेछ है, मलाई त यस्तो कुरा अलिकति पस्दैन होइन, अलिकति म यो कुराहरूलाई मान्दिनँ, विश्वास गर्दिनँ। अब मान्छेहरूले चाहिँ अब विश्वास गर्छन् होला भने अब सबैको आफ्नो आफ्नो विचार हो, कसैले विश्वास गर्छन् कसैले गर्दैन। म त अब यो देवी देवता होइन भूत प्रेतहरू सबै मान्ने मान्छे, म त विश्वास गर्छु भनेर चाहिँ त्यो युवतीले चाहिँ भने। त्यो भनिसकेपछि केही दूरी अब बढ्दै गएपछि चाहिँ अब लक्ष्मणजीले चाहिँ तपाईँको घर अब कति टाढा छ त भनेर भन्दै गर्दा उहाँले चाहिँ अब आउन लाग्यो, अब नजिकै नै लागिरहेछ, धेरै टाढा त पर्दैन यहाँबाट भनेर चाहिँ त्यो युवतीले भने। र त्यो भन्दै गर्दाखेरि अब लक्ष्मणजीले चाहिँ फेरि उहाँलाई के सोध्नुभयो भने तपाईँ त एक त लेखक मान्छे, तपाईँले पनि त्यस्तो घटनाहरू चाहिँ लेख्नु भएको छ होला नि त, यसो तपाईँले अहिलेसम्म लेखिएको सबैभन्दा डरलाग्दो घटना कुनै त्यस्तो छैन र, यसो छ भने सुनाउनुहोस् न, सुनिदिउँ न हामी पनि भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। लक्ष्मणजीले त्यो सोध्ने बित्तिकै त्यो युवतीले के भन्दा भने किन छैन, मैले धेरै कथाहरू लेखेको छु जुन चाहिँ निकै नै भयानक र डर लाग्ने अलौकिक घटनाहरू भएका कथाहरू छन्, त्यसमध्ये एउटा म तपाईँलाई सुनाउँछु भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले चाहिँ अब कथा चाहिँ कसरी सुरु गर्नु भन्दा एकजना केटा थियो जो चाहिँ काठमाडौँबाट चाहिँ केही कामको सिलसिलामा चाहिँ ऊ बाहिर होइन जाँदै थियो र जाँदै गर्दा उसले चाहिँ बाटोमा चाहिँ फेरि एकजना चाहिँ त्यस्तै जोगी भेट्छ र जोगीले चाहिँ अब यो जङ्गलको बाटो एक्लै हिँड्नु हुँदैन, यो जङ्गलको बाटोमा हिँड्दाखेरि चाहिँ यस्तो प्रेतहरू होइन भूतहरू आत्माहरू लाग्ने होइन, त्यसले आफ्नो बसमा गर्ने छल्ने यस्तो गर्छन्, त्यही भएर यो रुद्राक्ष ली भन्छ। तर उसले चाहिँ म यति छु, म यस्तो लिन्न, यो रुद्राक्ष सुद्राक्ष मलाई काम छैन भनेर भन्यो र उसले चाहिँ त्यो कुरा नमान्दाखेरि ऊ त्यसरी जङ्गलको बाटो एक्लै हिँड्दाखेरि चाहिँ ऊ एउटा प्रेतको फन्दामा पर्यो र त्यो प्रेतको फन्दामा परिसकेपछि त्यो प्रेतले चाहिँ उहाँको चाहिँ मुटु नै झिकेर उसको हातमा दियो भनेर चाहिँ त्यो युवतीले चाहिँ त्यो कहानी भने। त्यो कहानी भन्ने बित्तिकै लक्ष्मणजीले त ओहो कस्तो श्रृङ्ग भयो, तपाईँ त पुरा खतरा कहानी लेख्नु हुँदो रहेछ, तपाईँको कथा कथा सुनेपछि त मलाई नै यस्तो डर लाग्यो, आफै मै हो, मलाई नै भए जस्तो फिल भयो त मलाई भनेर चाहिँ उहाँले चाहिँ त्यसरी भन्नुभयो। अनि अब म लेखकै त्यही हो, म रियल कथामा आधारित नै लेख्ने मान्छे हो नि त, म त मोस्टली चाहिँ यस्तो खालकै कथाहरू लेख्छु भनेर चाहिँ भन्नुभयो। अनि त्यो भनिसकेपछि चाहिँ त्यसो भएपछि त मुटु चाहिँ बचाउनु पर्ने रहेछ है भनेर अब यसरी नै जिस्किँदा जिस्किँदै उहाँहरू अगाडि बढ्दा बढ्दै जाँदा जाँदै बाटोमा एउटा घर चाहिँ आइपुग्यो। अनि घर आइसकेपछि त्यो युवतीले चाहिँ उहाँले के भन्यो भन्दाखेरि, हेर्नुहोस् त उतै हो मेरो घर, अब यो मेन बाटोबाट चाहिँ यसरी भित्र भएर चाहिँ जानुपर्छ, अब साँझ पनि परिसक्यो, अब तपाईँ एक्लै हिँडेर कहाँ जानुहुन्छ, बजार फेरि अलिक निकै नै तल पर्छ, आज चाहिँ तपाईँ बरु हुन्छ भने मेरोमा बस्नुहोस्, भोलि बिहान बजारमा म तपाईँलाई लगिदिन्छु, त्यहाँ काउन्टर पनि हुन्छ, काउन्टरबाटै आफ्नो सामान लिनु होला, मेरो सामान पनि म काउन्टरबाटै भोलि लिने हो भनेर भने। त्यो भनिसकेपछि उहाँलाई चाहिँ अनि एक हिसाबले अब जाउँ कि नजाउँ यसो विचार गर्नुभयो। अब अँध्यारो पनि भइसक्यो, तलतिर जाने अन्त जाउँ भने धेरै लामो बाटो पनि छ होइन, एक्लै के जानु हो, उहाँले भनिसकेपछि हुन्छ नि त जानै पर्ला भन्ने पनि उहाँले चाहिँ विचार गर्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ तपाईँकोमा चाहिँ को को हुनुहुन्छ त, को को बस्नुहुन्छ कुन्नी भनेर चाहिँ उहाँले चाहिँ सोध्नु। त्यो भनिसकेपछि त्यो युवतीले चाहिँ म घरमा एक्लै छु, कोही पनि छैनन्, म एक्लै बस्छु, म यस्तो कथाहरू लेख्न पऱ्यो भने मात्रै म यसो बाहिरतिर जाने हो, मान्छेहरूलाई निहाल्ने हो र उसको जीवनमा आधारितका कथाहरू चाहिँ म चाहिँ लेखेर आउने हो, त्यही भएर भने चाहिँ ए त्यसो भए हुन्छ नि त जाउँ भनेर चाहिँ उहाँहरू चाहिँ त्यो युवतीको घरमा चाहिँ उहाँ लाग्नुभयो। उहाँ गइसकेपछि त्यो युवतीको घरमा जानुभयो। गइसकेपछि त्यो युवतीले चाहिँ आफ्नो ब्यागबाट झिकेर साँचोले होइन ढोकासोका खोल्नुभयो र भित्र चाहिँ उहाँलाई चाहिँ बोलाउनु भयो। भित्र बोलाइसकेपछि भित्र एकदम होइन सिम्पल राम्रो खालकै कोठा थियो र कोठामा चाहिँ उहाँ चाहिँ अब लगेर उहाँलाई चाहिँ सोफामा चाहिँ बस्न लगाउनु भयो र बस्नुभयो। उहाँले चाहिँ अब के पानी पिउनुहुन्छ त भनेर त्यो युवतीले सोधिन् र त्यो सोधिसकेपछि हुन्छ नि त भनेर चाहिँ उहाँले चाहिँ पानी पनि लिएर आउनु। त्यो पानी खाइसकेपछि चाहिँ युवतीले चाहिँ अब यस्तै हो, अब हाम्रो यहाँ गाउँघरमा त यस्तै छ होइन, अब तपाईँलाई चाहिँ अनि एक्लै यहाँनिर त यसरी एक्लै बस्नुहुँदो रहेछ, यो घरमा एक्लै बस्दा यस्तो डर सर चाहिँ लाग्दैन तपाईँलाई भनेर भन्नु। यहाँ के को डर, म यो अहिलेदेखि बसेको होइन, म पहिलादेखि नै बसेको छु, त्यही माथि मेरो त अब काका मामाहरू पनि यहीँ नजिक नजिकै हुनुहुन्छ, वरिपरि नै बस्नुहुन्छ उहाँहरू, यहाँभन्दा अलिकति तल, त्यस्तो टाढा त होइन, तर यहाँ अब तपाईँलाई भर्खर आएको भएर चाहिँ यहाँनिर चाहिँ यस्तो लागेको होला, त्यस्तो छैन भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि ठिकै छ नि त भनेर आज खानासाना यहीँ खानुपर्छ, म तपाईँलाई खानासाना बनाउँला, हामी दुईजना सँगै बसेर खानुपर्छ है भनेर भन्नुभयो। त्यो भनिसकेपछि ठिकै छ नि त। अनि त्यो युवतीले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँ यसो दारुहरू पिउनुहुन्छ हुन्न होइन, रक्सीहरू खानुहुन्छ कि हुन्न भनेर चाहिँ त्यो युवतीले चाहिँ उहाँलाई सोध्नुभयो। त्यो सोधिसकेपछि उहाँले चाहिँ किन नखानु, अब म त्यस्तो खाँदै नखाने त होइन, कहिलेकाहीँ यसो ओकेजनली चाहिँ म कहिलेकाहीँ चाहिँ यसो खाइरहेको हुन्छु, अब प्रायः विशेष गरेर चाहिँ अझ बाहिर साहिर अब म यसरी आउने बेलामा चाहिँ म खाइरहेको हुन्थेँ, आज पनि मेरो त्यहाँनिर पुगिसकेपछि त्यहीँको लोकल रक्सी खाने मेरो प्लान थियो भनेर चाहिँ भने। अनि त्यो युवतीले चाहिँ अब मेरोमा त यहाँनिर लोकल त छैन, तर हामीले चाहिँ घरमै बनाएको, यहाँ चाहिँ तपाईँको धेरै आरू फल्ने भएको भएर मैले चाहिँ यहाँ चाहिँ आरूको चाहिँ वाइन बनाएर राखेको छु, के चाख्नुहुन्छ तपाईँ भनेर चाहिँ त्यो युवतीले चाहिँ भने। त्यो भनिसकेपछि उहाँले ए आरूको वाइन भयो भने त अब रक्सीभन्दा माइल्ड नै हुन्छ, ठिकै छ खाऊँ त भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो युवतीले चाहिँ भित्र गएर चाहिँ एउटा बोतलमा चाहिँ होइन अब वाइन ग्लासमा चाहिँ टक्क दुईवटामा चाहिँ उहाँले चाहिँ त्यो वाइन हालेर चाहिँ लिएर आउनुभयो। त्यो हालेपछि दुईजना एकअर्का चेस गर्दै पिउन थाले। केही मिनटमा पिउँदै गर्दाखेरि पिउँदै गर्दाखेरि उहाँलाई भने चाहिँ त्यो युवती अब त झन् राम्री झन् राम्री पो लाग्न थाल्यो। उहाँ त एक टकले त्यो युवतीको ओठ मात्रै हेरिरहनु भएको थियो होइन। अनि त्यो हेर्दै गर्दा अब हाँसी मजाक गर्दै गर्दा रमाइलो लाग्दै गर्दाखेरि चाहिँ त्यो युवतीले चाहिँ के भन्यो भने, म त अब एकछिन फ्रेस हुनु पऱ्यो होइन, तपाईँ यहाँ बस्दै गर्नु, वाइन पिउँदै गर्नु होइन, अझै चाहियो भने यहाँ यो बोतलमा छँदैछ, म एकछिन चाहिँ फ्रेस भएर आउँछु ल भनेर भन्नु, तपाईँ पनि यसो फ्रेस हुनुहुन्छ कि तपाईँलाई यस्तो कपडासपडा केही चाहिन्छ कि भनेर चाहिँ त्यो युवतीले सोधे। त्यो सोधिसकेपछि लक्ष्मणजीले चाहिँ पर्दैन, मेरो त यहीँनिर ब्यागमा छ, मेरो त यहीँनिर मैले अब यहाँ उसको साइडमा चाहिँ मैले ट्र्याक्स राखेको छ, म चाहिँ नै लाउँछु, मलाई त्यस्तो खासै त्यस्तो चाहिँदैन, तपाईँ गएर आउनुहोस् न, तपाईँ फ्रेस भएर आउनुहोस् न त भनेर चाहिँ त्यो युवतीले चाहिँ भने। त्यसपछि त्यो युवती आफू चाहिँ फ्रेस भएर आउँछु भनेर चाहिँ ऊ चाहिँ बाहिर गएको मान्छे होइन, उहाँ चाहिँ पिइरहनु भएको। अनि पिउँदै गर्दाखेरि त अब मातिसक्नु भएको थियो होइन। अब अरू बेला त अरू चिज खाएर मात्नुहुन्थ्यो, मतलब हार्ड ड्रिङ्क्सहरू खाँदाखेरि अलिकति चाँडो लाग्ने सम्भावनाहरू अलिक धेरै हुन्छ। तर त्यस दिन चाहिँ उहाँहरूलाई चाहिँ वाइन पिउँदा नि किन यति चाँडो लाग्यो, अब घरमै बनाएको वाइन भएर यस्तो लाग्ने हो कि भन्ने पनि उहाँलाई लाग्यो। त्यसपछि उहाँ पिउँदै नै हुनुहुन्थ्यो। पिउँदै गर्दाखेरि त्यो युवती आफ्नो लुगासुगा फेरेर त्यस कोठामा फेरि आई। अब भने चाहिँ उहाँले त्यस केटीलाई तलदेखि माथिसम्म निहाल्नुभयो। अहिले भने चाहिँ त्यो केटी अघिको भन्दा निकै नै राम्री र निकै नै कामुक देखिन थालिरहेकी थिए। त्यो दृश्य उहाँले देखिसकेपछि एकछिन त उहाँलाई बडो अचम्म पनि लाग्यो होइन। एकछिन त उहाँ त अब अलिकति त्यो युवतीबाट चाहिँ नजर चाहिँ हटाइरहन सक्नु भइरहेको थिएन। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, अहिले त तपाईँ त अघिभन्दा त निकै राम्री हुनुभयो, तपाईँ त मेकअपमा भन्दा मेकअप बिना धेरै राम्री हुनुहुँदो रहेछ। अरूहरूले त मेकअपहरू पोतेको भएर होइन, विभिन्न रङरोदन गरेको भएर उहाँहरूले चाहिँ आफूलाई राम्री बनाउँछन् अरू युवतीहरूले। तपाईँलाई त मेकअपभन्दा विदाउट मेकअप होइन, मेकअप बिना नै तपाईँ यति राम्री हुनुहुँदो रहेछ, तपाईँलाई त तपाईँको अगाडि त मेकअप नै फिक्का हुन्छ भनेर चाहिँ अलिकति अब ठट्टौली प्रकारले जिस्काउँदै भन्नुभयो। र त्यो केटीले युवतीले पनि उहाँलाई चाहिँ तपाईँ त अलिकति जिस्किने पार्नु भन्छ, अलिकति फ्लर्ट गर्नुभएको क्या मलाई भन्दै उहाँहरू चाहिँ फेरि अब एकअर्का गफ गर्दा गर्दै अब सँगै बसेर गफ गर्दा गर्दै पिउन थाल्नुभयो। अब पिउँदै जाँदै हुनुहुन्थ्यो। अब भने जति पिउनुहुन्थ्यो उहाँलाई त्यो युवती त्यति नै राम्री लाग्न थाल्थ्यो। उहाँहरू त बिस्तारै बिस्तारै एक अर्कामा नजिकिन पो थाल्नुभयो। उहाँहरू बिस्तारै बिस्तारै नजिकिँदै गइसकेपछि चाहिँ लक्ष्मणजीले चाहिँ बिस्तारै उहाँको चाहिँ कपालहरूलाई चाहिँ चलाउन थाल्नुभयो। केटीले पनि त्यसरी कपाल चलाउँदै गर्दाखेरि उहाँलाई चाहिँ केही पनि भनिन र उहाँहरू अझै नजिक नजिक हुन थाल्नुभयो। त्यसपछि एक अर्कामा उहाँहरू चुम्बन गर्न सुरु गर्नुभयो। बिस्तारै बिस्तारै उहाँहरू एउटा चर्म आनन्दको दुनियाँमा चाहिँ लिप्त हुन थाल्नुभयो र दुवैजना चाहिँ एउटा चर्मभोगमा चाहिँ जाने चाहिँ प्रयत्नमा चाहिँ हुनुहुन्थ्यो। र त्यति नै खेर भने चाहिँ त्यो युवतीले चाहिँ आउँछौँ मेरो बेडरुममा भनेर चाहिँ उहाँलाई उहाँको हात समातेर सिधै बेडरुममा लिएर गए। बेडरुममा लिएर गइसकेपछि त्यो युवतीले आफूले लाएका वस्त्रहरू चाहिँ बिस्तारै बिस्तारै एक एक गरेर चाहिँ उतार्न थाले, खोल्न थाले र उहाँलाई चाहिँ बेडमा चाहिँ सुताउन थाले र त्यसपछि उहाँहरू दुईबिच चाहिँ चर्मभोगको आनन्द चाहिँ लिन थाल्नुभयो। त्यसरी चर्मभोगको आनन्द त्यो सुख प्राप्त गर्दै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो बाबाजीले चाहिँ आज मलाई के अरे प्रेत देख्छ, यो देख्छ, त्यो देख्छ भन्दै थियो, तर आजको दिन त उहाँको लागि त्यो बस छुट्नु होइन, त्यो जङ्गलमा गएर त अलिक भित्र जानु त उहाँको लागि फाइदाजनक पो रहेछ जस्तो चाहिँ उहाँलाई लाग्न थाल्यो। किनकि होइन जुन युवतीसँग चाहिँ उहाँले देख्नु भएको थियो एक्कासी आज पहिलो भेटमा उहाँहरू बिचमा चाहिँ त्यो शारीरिक सम्बन्ध बढ्दै जाँदाखेरि उहाँहरू एकदम हर्षित र खुसी हुनुहुन्थ्यो। त्यसरी दुईजना बिच चर्म आनन्द सम्भोग हुँदै गर्दाखेरि उहाँहरू चाहिँ एकदम अब कामुक भइरहनु भएको थियो र एकदम लिप्त हुनु भइरहेको थियो। त्यो क्रियाकलापहरू गर्दै गर्दाखेरि उहाँ कति बेला निदाउन पुग्नुभयो, कतिखेर निदाउन पुग्नुभयो भन्ने कुरा नै उहाँलाई थाहा भएन। जब उहाँको निन्द्रा बिथलियो राति, जब उहाँ बिउजिनु भयो, त्यतिखेर भने चाहिँ उहाँलाई किन किन एउटा एकदम भारीपन छातीमा आभास भइरहेको थियो। उहाँको छातीमा कोही बसिरहेको छ जस्तो एकदम गरुङ्गो चिज उहाँको छातीमा चाहिँ छ जस्तो चाहिँ उहाँलाई चाहिँ फिल भयो। त्यो भएपछि उहाँले चाहिँ आफ्ना आँखाहरू खोल्नुभयो। आँखा खोलिसकेपछि जुन दृश्य उहाँले आफ्नो छातीमाथि देख्नुभयो त्यो दृश्य देखेपछि त एकछिन त उहाँ एकदमै आत्तिनुभयो। उहाँले आफ्नो जिउलाई चलाउन खोज्नुहुन्छ, उहाँले आफ्नो जिउलाई चलाउनै सक्नु हुँदैन। उहाँको जिउमाथि त अघिकै युवती पो बसिरहेको पो उहाँले देख्नुभयो। त्यो युवती अहिले भने चाहिँ निकै नै भयङ्कर रूपमा चाहिँ प्रस्तुत भइरहेकी थिए। ती लामा कपाल, अहिलेसम्म देखिएका कपाल, सलक्क सिल्की कपाल देखेका कपाल त अहिले जिङ्रिङ्ग होइन महिनौदेखि नै ननुहाएका जस्ता ती कपाल, ती अनुहार एकदम कुरूप चाउरी परेका अनुहार हैन, अघिसम्म देखिएका ती सुन्दर अनुहारहरू त अहिले पुरै चाउरी परेका जस्तै हेर्दा पनि डर लाग्ने खालका, उसका आँखाका लोतीहरू पनि तल झरिसकेका खालका त्यस्तो दृश्य देखेपछि भने चाहिँ उहाँ त एकछिन त यो मलाई के भइरहेछ, मैले के देखिरहेको छु, यो के हो भन्ने कुरा नै उहाँलाई हैन, यो होसमा छु कि बेहोसमा छु उहाँले केही छुट्याउन सक्नु भएन। उहाँले आफूले आफूलाई चाहिँ एकदम बचाउने प्रयास गरिरहनु भएको थियो। कसरी हुन्छ त्यहाँबाट उहाँलाई उम्किन मन लागिरहेको थियो। तर त्यो युवतीले भने चाहिँ के भन्दै थियो भन्दाखेरि तेरो मुटु पनि बलियो छ रे हैन, त पनि एकदम के अरे तेरो मुटु पनि डर हो, त पनि एकदम बलियो छस् रे हैन, खै देखा त आज म तेरो मुटु निकालिदिने हो भनेर उसले त आफ्ना औँलाका ती नङ्ग्राले त बिस्तारै उहाँका हैन घाँटीदेखि मुनि छातीसम्म, छातीदेखि छाती चाहिँ घाँटीको मुनिदेखि हैन उहाँको छातीसम्म चाहिँ आफ्ना नङ्ग्राले चाहिँ यस्तरी कोतार्न थाले क्या। आफ्ना नङ्ग्राले एउटा कान्छी औँलाका नङ्ग्रा जुन चाहिँ निकै नै लामा तिखर र हेर्दै कुनै चक्कु जस्तै खालको होइन, अब त्यस्तो खालको धारिलो हतियार जस्तो गरेर त्यो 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 नङले चाहिँ उहाँको छातीलाई चिरे जस्तो गरेर त्यो युवतीले चाहिँ त्यसरी तान्न थाली र उहाँले चाहिँ आफ्नो छातीमा त्यो युवतीले त्यसरी नङ्ग्राले चाहिँ कोतारिरहेको उहाँले देख्दै हुनुहुन्थ्यो र उहाँको छातीबाट बिस्तारै बिस्तारै रगतहरू पनि तप तप चुहिरहेका थिए। लो यो त के हो, मलाई त आज मार्न लागिसक्यो यो युवतीले त, यो त के हो, यो त साँच्चीकै अलौकिक चिज पो हो कि साँच्चीकै कि यो न युवती पो हो कि के हो। उहाँ बोल्न पनि सक्नु भएको छैन कि, किनकि त्यो युवतीले अर्को हातले चाहिँ उहाँको घाँटी एकदम न्याकिरहेको थियो। उहाँ एकदम आफूलाई चलमलाउन खोज्दै हुनुहुन्थ्यो, पुरा छटपटाइरहनु भएको थियो। र उहाँ त्यति नै खेर उहाँलाई चाहिँ के याद आयो भन्दाखेरि अघि यात्रा दिउँसो यात्रा गर्दाखेरि त्यो बसमा रहेको त्यो एउटा जोगी होइन बाबाजी जो थियो त्यो मान्छेको याद आउन थाल्यो र उहाँलाई त्यो मान्छेको रूप झलझली आउन थाल्यो। उहाँले त अब म मर्छु होला, सायद मैले अघि त्यो बाबाजीले भनेको कुरा नमानेको भएर पो यस्तो भइरहेछ कि मलाई होइन। त्यो बाबाजीको अनुहार उहाँलाई झलझली याद आउन थाल्यो होइन। त्यो कालो लुगा लाएको, कानमा कुण्डलहरू लाएको, दारी विभिन्न घाँटीमा मालाहरू लगाएको त्यो होइन। उहाँलाई त्यो बाबाजीले सबैजनालाई होइन त्यो बस चढ्दाखेरि रुद्राक्ष दिँदै गर्दाखेरि भनेको मन्त्रहरू पो उहाँको दिमागमा गुन्जिन थाल्यो होइन। साम्बा सदाशिव शङ्कर शम्भु हर हर महादेव भन्नेवाला यस्तो मन्त्र चाहिँ उहाँको दिमागमा चारैतिर के अरे घुम्न थाल्यो र घुम्दै गर्दा घुम्दै गर्दा एक्कासी त उहाँको त्यो अब छातीमा त त्यो युवतीले झन् त्यो नङ्ग्राले चाहिँ होइन झन् भित्रैसम्म चाहिँ नङ्ग्रा छिराएर चाहिँ चिरे जस्तो गर्दै गर्दै एक्कासी उहाँ त झस्याङ्ग हुनुभयो। जब उहाँ झस्याङ्ग भएर उहाँले फेरि आँखा खोल्नुभयो, उहाँ त आफूले आफूलाई त त्यही बसमा पो पाउनुभयो। त्यो बसमा एक्कासी आफूलाई पाउँदा त उहाँ त अक्क न बक्क हुनुभयो र उहाँलाई त त्यो बसमा चढेका सबै मान्छेहरूले अनौठो पाराले पो हेरिरहेका थिए। र त्यही अगाडि जो बाबाजी भनिएको थियो त्यो बाबाजी त्यहाँनिर उभिएर विभिन्न मन्त्रहरू चाहिँ पढ्दै होइन उहाँलाई चाहिँ हेर्दै होइन र बिस्तारै आफूले ल्याएको लोटाबाट जलले चाहिँ बिस्तारै उसलाई चाहिँ छर्किँदै हुनुहुन्थ्यो। त्यो अवस्था देखेर एक्कासी त्यो उहाँको हात त अरू कसैले नभएर त्यही बसमा चढिरहेको मान्छे अघिदेखि देखिरहेको जसले चाहिँ उहाँलाई चाहिँ आँखा साखा सन्काएर यताउता भनिरहेको मान्छेले चाहिँ उहाँको हात समातिरहेको र कोहीले चाहिँ उहाँको खुट्टा समातिरहेको चाहिँ उहाँले देख्नुभयो। त्यो देख्ने बित्तिकै उहाँले होइन मलाई के गरिरह, किन समातिरह, सबैजनालाई के भयो यो भनेर उहाँ त एकछिन त पुरा आत्तिनु पो भयो। त्यो आत्तिसकेपछि त्यो मान्छेले चाहिँ त्यो बाबाजीले चाहिँ के भन्यो भन्दाखेरि अब छोड्दै हुन्छ यो, अब केही गर्नु पर्दैन यो केटालाई, अब चाहिँ हात साथ छोड्दै हुन्छ भनेर चाहिँ अरू मान्छेहरूले उहाँलाई चाहिँ हात छोडिदिनु भयो। उहाँलाई त किन किन एकदम भारी काम गरेको जस्तो एकदम होइन हुन्छ नि, अब दिनभरि काम गरेर पेलेको जस्तो गर्दाखेरि चाहिँ आफ्नो ज्यान कतिको दुख्छ त हो, त्यस्तै खालको उहाँलाई त्यो पेन चाहिँ फिल भइरहेको थियो।
एकदम जिउ एकदम भारी भएको जस्तो भइरहेको थियो। उहाँ फेरि आफूसँग आफ्नै सिटमा बसेर त्यो झ्याल खोलेर चाहिँ बस्नुभयो। अनि त्यसपछि चाहिँ त्यहाँ भएका होइन सहचालक ड्राइभरहरूले ल ल सबै ठिक छ होइन त भनेर भनेर फेरि गाडी चाहिँ अगाडि बढ्न थाल्यो। बढ्दै जाँदा चाहिँ उहाँलाई बडो अचम्म लाग्यो होइन, जुन कुरा चाहिँ उहाँले चाहिँ त्यहाँनिर देखिरहनु भएको थियो, यो के गरिरहेछ यो मान्छेले भन्दाखेरि चाहिँ एकछिन त उहाँ अक्क न बक्क कोहीसँग एकछिन केही बोल्नु भएन। एकछिनपछि सबै कुरा शान्त भएपछि सबैजना मान्छेहरू आफ्नो आफ्नो तालमा भएपछि उहाँले छेउमै रहेको अर्को सिटमा रहेको मान्छेलाई चाहिँ सोध्नुभयो। उहाँले के सोध्नुभयो भन्दाखेरि, होइन दाजु के भएको मलाई, किन यस्तो सबैजनाले यस्तो यस्तो के गरिरहेको थिए, के भयो भन्नुहोस् त मलाई भनेर भन्दाखेरि, ल भाइ तपाईँ त यार लास्टै खत्तम हुनुहुँदो रहेछ नि, तपाईँलाई त्यस्तो मिर्गी सिर्गी यस्तो यस्तो केही रोग त छैन भनेर चाहिँ सोध्नुभयो। त्यो सोधिसकेपछि त्यस्तो त मलाई केही पनि भएको छैन र अहिलेसम्म थाहा पनि छैन भने, अघि हामी त्यहाँनिर पिसाब फेर्ने ठाउँमा त तपाईँ निकै बेरपछि नआएपछि त हामी त्यहाँ जाँदाखेरि त तपाईँ त पुरा ढलिरहनु भएको थियो, त्यहाँ ढलिरहेको भएर हामीले लिएर आएपछि यो बाबाजीले विभिन्न चिजहरू तपाईँलाई गर्नुभयो। त्यसपछि भने त तपाईँ त उग्रै गर्नुभयो नि, बसलाई अगाडि जानु दिएन, बल्ल तल्ल हामी यता अलिक अगाडि बढ्यो, फेरि सम्हालेर तपाईँलाई सिटमा राखिदियो, फेरि उठ्ने के के गर्ने, तपाईँले त उ त्यो भाइलाई त त्यहाँनिर लात हानेर उसको त्यहाँ हातै मर्काइदिनु भएको छ, हेर्नुहोस् त्यहाँ बिचरा अझ नै हात छामेर बसिरहेछ भनेको चाहिँ भन्नुभयो। त्यो भन्ने बित्तिकै त्यो कुरा सुन्दा त होइन, उहाँ अघिसम्म अब उहाँलाई चाहिँ अब कहाँ अब एउटा युवतीसँग बसेर पुरा चर्म आनन्द लिइरहेको अवस्थामा भइरहनु भयो। अब फेरि त्यो मान्छेले के सुनाइरहेछ, के सत्य के भइरहेछ, उहाँ त छुट्याउनै सक्नु भएन। उहाँले उहाँको जीवनमा यस्तो पहिलोचोटि भइरहेको थियो जुन कुरा चाहिँ उहाँलाई चाहिँ के साँचो हो के झुटो हो भन्ने कुरा नै उहाँले चाहिँ छुट्याउनै सक्नु भइरहेको थिएन। र त्यति नै खेर चाहिँ त्यहाँको चाहिँ जुन त्यो बाबाजी हुनुहुन्थ्यो, त्यो बाबाजीले चाहिँ फेरि पनि अघिको रुद्राक्ष ल्याएर, ल बाबु यो रुद्राक्ष चाहिँ राख्नुहोस् है, अब तिमीलाई मन पर्ला नपर्ला मैले त तिमीलाई पहिला पनि भनेको हो, अब मेरो त अब झर्ने ठाउँ पनि आउन लाग्यो, यो रुद्राक्ष राख्नु, मलाई यसको कुनै पनि पैसा दिनु पर्दैन, कुनै पनि भेटी दिनु पर्दैन होइन, मैले त आफूले जानेको शिक्षा चाहिँ बाँडेको हो होइन, मलाई थाहा छ कि यो जङ्गलमा यस्तो नकारात्मक शक्तिहरू हुन्छ जसले चाहिँ जो कोहीलाई पनि हाबी बनाउन सक्छ, त्यसको भोगाइ आज तिमी नै पर्यौ, तिम्रै कारणले गर्दा, तिमीले नमान्नुको कारणले गर्दा। अब तिमीलाई कतिको विश्वास लाग्ला नलाग्ला अझै पनि, तर यो चाहिँ तिमी गएपछि चाहिँ अब जुन ठाउँमा जान्छौ त्यहाँ गइसकेपछि चाहिँ एकछिन चोखो निदो भएर चाहिँ यो उसलाई चाहिँ धारण गर्नु र शुक्रबार र मङ्गलबारका दिन चाहिँ मास यस्तो मासुहरू योहरू चाहिँ नखानु होइन भनेर चाहिँ त्यो बाबाजी त्यति भनेर त्यो बाबाजी त्यो सिटबाट उठेर अगाडि लाग्नुभयो। अगाडि गइसकेपछि बाबाजीलाई चाहिँ अब त्यहीँको अब सहचालकले यहीँ हो बाबाजी तपाईँ ओर्लिने भनेको भनेर चाहिँ सोध्नुभयो। त्यो सोधिसकेपछि त्यो बाबाजीले चाहिँ अँ म यहीँ हो, यहीँ मन्दिरमा माथि बस्ने हो, मेरो आज यहीँनिर नै हो यात्रा, ल सबैजनालाई चाहिँ भनेर फेरि निस्किनुभन्दा अगाडि त्यो बाबाले त्यही मन्त्र एकचोटि त्यहीँनिर दोहोऱ्याएर सबैजनालाई हात हल्लाएर बिदाई गरेर उहाँ चाहिँ त्यहाँबाट चाहिँ झर्नुभयो। त्यसपछि त्यो बाबाजी त्यहाँबाट ओर्लिसकेपछि भने चाहिँ त्यो बाबाजी त्यहाँनिर ओर्लिएर चाहिँ पछाडि बसेर चाहिँ त्यो बसतिर हेरिरहनु भएको थियो। उहाँले पनि बाबाजी ओर्लिएदेखि त्यो बाबाजीलाई नै हेर्नुभएको थियो। गाडी त्यसपछि अगाडि बढ्न थाल्यो। अगाडि बढ्दै जाँदाखेरि उहाँले भने चाहिँ त्यो बाबाजीलाई एकोहोरो निहाली नै रहनुभयो। बस धेरै टाढा पुगिन्जेलसम्म पनि उहाँले त्यो बाबाजीलाई देखिन्जेलसम्म निहाल्दै हुनुहुन्थ्यो। अलिक पर गइसकेपछि त्यो बाबाजी ओझेलमा पर्नुभयो र त्यसपछि भने चाहिँ गाडीको माहौल शान्त भयो होइन। ड्राइभरजीले चाहिँ अब त्यहाँ पुराना लोकगीतहरू बजाउँदै गाडी अगाडि बढाउन थाले। सबैजना आफ्नो तालमा थियो, उहाँ पनि आफ्नै तालमा अगाडि बढ्दै हुनुहुन्थ्यो। बिस्तारै उहाँ आफ्नो झ्यालबाट बाहिर हेर्दै र सोच्दै हुनुहुन्थ्यो होइन। सोच्दै गर्दा अचानक उहाँलाई किन किन आफ्नो छातीमा चाहिँ पुरै अलिकति चराएको जस्तो केही भएको जस्तो पो हुन थाल्यो। त्यसपछि भने चाहिँ उहाँले आफ्नो सर्टलाई चाहिँ यसरी तानेर आफ्नो छातीमा हेर्दा त त्यहाँ त कसैले काटेको जस्तो क्या होइन। उहाँको यो घाँटीको माथि यो पार्टदेखि पेटभन्दा अलिकति माथिसम्म यसरी बिलेटले चिरिएको जस्तो र त्यहाँनिर अझ पनि रगतका केही दागहरू त्यहाँनिर थिए होइन, तीहरू चाहिँ अझ पनि त्यो घाउ चाहिँ अझ पनि आलो नै रहेको चाहिँ उहाँले पाउनुभयो। त्यो पाटो उहाँलाई निकै नै चराइरहेको थियो। त्यो छातीको घाउ देखिसकेपछि भने चाहिँ एकछिन त उहाँको सातै गयो। बडो अचम्म लाग्यो, किनकि त्यो छातीमा रहेको घाउ त अझै पनि आलो नै थियो, अझ पनि बिस्तारै अलिअलि रगतहरू त आइ नै रहेका थिए होइन। उहाँलाई के कुरा साँचो हो नै भन्ने कुरा नै उहाँलाई चाहिँ छुट्याउनै सक्नु भएन। उहाँलाई के लाग्यो, त्यो किच्कण्डी जुन केटीले उहाँलाई घरमा लिएर गएर होइन विभिन्न कुराहरू गरे, त्यो केटी पो साँचो हो कि, अथवा उहाँले चाहिँ अब जुन बाबाजीले चाहिँ रुद्राक्ष दिएको थियो, अथवा उहाँ त एथिस मान्छे, त्यो अब रुद्राक्ष पनि लिनुभएको थिएन होइन। अब एथिस मान्छे भएर त्यो कुरा नपत्याएर उहाँको कुरालाई अपहेलना गरेर यो बाबाजीले कुनै टुनामुना लाएर पो त्यस्तो गरे हो कि होइन। उहाँले यो कुराहरू जो जो अहिलेसम्म भेटे उहाँको लाइफमा उहाँहरूलाई चाहिँ उहाँले चाहिँ सोध्ने गर्नुहुन्छ अरे होइन। यदि त्यो केटीले लिएर गएको कुरा पो त्यो साँचो हो कि, अथवा उहाँलाई चाहिँ अब बदला लिनको लागि त्यो बाबाजीले चाहिँ टुनामुना होइन टोर्का सोर्का के के भन्छन् यो गरेको हो भनेर चाहिँ उहाँले चाहिँ हामीलाई नै त्यसरी चाहिँ प्रश्न गर्नुभएको थियो। अब हामी पनि त्यस्तो सबै कुरा जान्ने मान्छे त होइनौँ, तर मलाई के थाहा छ भन्दाखेरि हाम्रो दर्शकहरू माझमा पनि यस्ता अलौकिक घटनाहरू निकै नै घटेका छन् र उहाँहरूप्रति पनि त्यस्तो निकै नै घटनाहरू चाहिँ कतिजनाले चाहिँ भोग्नु पनि भएको छ। आशा गर्छु तपाईँहरूले नै हाम्रो श्रोताको लागि चाहिँ जवाफ लेखेर चाहिँ पठाइदिनुहुन्छ होला भन्ने चाहिँ मैले एकदम ठुलो आशा लिएको छु। आज हामीलाई हाम्रो नियमित श्रोता होइन लक्ष्मणजीलाई चाहिँ घटिएको घटनामा त्यो एउटा बदला थियो कि या साँच्चीकै उहाँलाई किचकन्डीले लगेर उहाँको छाती चिरेर मुटु निकाल्न लागिरहेको थियो? यो प्रश्न चाहिँ मैले तपाईँहरूमाझ राखेँ। धन्यवाद।